नमस्कार, हाम्रो मनभित्र नेपाली चलचित्र भन्ने मूल मन्त्रका साथ कार्यक्रम चलचित्रमा आज पनि म श्याम उपस्थित भएको छु। तपाईँसँग पनि कुराकानी हुन्छ। 4006533 अनि 4006534 मा कल गर्न सक्नुहुन्छ। तपाईँसँग कुराकानी हुन्छ, तपाईँले अत्यन्तै रुचाएका गीतहरू हामी राख्ने गर्छौँ। ती गीतहरू हेरेर तपाईँले मनोरञ्जन भरपुर लिनुहुन्छ। नेपाली चलचित्र उद्योगमा के भइरहेका छन् ताजा गतिविधिहरूका बारेमा तपाईँलाई जानकारी गराउने गर्छौँ। अनि कहिलेकाहीँ तपाईँले अत्यन्तै मन पराउनुभएका कलाकारहरूसँग पनि कुराकानी गर्ने गर्छौँ। आज एकजना कलाकार हुनुहुन्छ जसलाई तपाईँले अत्यन्तै मन पराउनु भयो, धेरै म्युजिक भिडियो हेर्नुभयो, सिनेमामा यो अनुहार आइदिए हुन्थ्यो है, सिनेमा हेर्न चाहन्छौँ उहाँको भन्ने तपाईँले भन्नुहुन्थ्यो। सिनेमामा प्रवेश भयो, दुईवटा सिनेमा रिलिज भयो अहिलेसम्म। एउटा सुरुको सिनेमाको नतिजा भने त्यति सुखद थिएन, जति सोचियो त्यो अनुसारको नतिजा उहाँलाई प्राप्त भएन। दोस्रो सिनेमा रिलिज भइसकेपछि एकाएक चर्चा चुलियो। अर्को एउटा सिनेमामा अनुबन्धित भइसकेपछि त्यो सिनेमामा पछिल्लो फेरि काम नगर्ने निर्णय गर्दाखेरि कतिले सही निर्णय गरेको, कतिले गलत गरेको भन्ने कुराहरू पनि आयो। तर जे गरिन्छ राम्रो गरिन्छ, राम्रोका लागि हुँदो रहेछ जे हुन्छ भन्ने कुरा प्रमाणित पनि भयो। पछि केही दिनपछि फेरि अर्को एउटा चलचित्र, अत्यन्तै प्रतीक्षित चलचित्र, सिनेमा छायाङ्कनमा जानु अगाडिदेखि नै प्रतीक्षा गरिएको सिनेमामा उहाँ अनुबन्धित हुनुभयो। अब तपाईँले अनुमान गरिहाल्नुभयो ती कलाकार को हुनुहुन्छ भनेर। अहिले यति बेला अर्को एउटा सिनेमाको छायाङ्कन पनि भइरहेको छ, एउटा सिनेमा रिलिज हुँदैछ यो शुक्रबार। अब यति भनिसकेपछि तपाईँलाई धेरै कुरा मैले भनिराख्नु पर्दैन। आज मसँग को हुनुहुन्छ भने अफकोर्स आज मसँग पुष्प खड्का हुनुहुन्छ। पुष्पजी, कार्यक्रममा स्वागत छ।
Thank you so much दाइ यति राम्रो इन्ट्रोडक्सनको लागि र चलचित्र कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार।
इन्ट्रोडक्सन दिनका लागि लायक पनि त हुनुहुन्छ नि, होइन?
हजुर, thank you so much दाइ।
त्यस्तो लाग्दैन?
ठिकै हो, तर फेरि राम्रो चिजहरू अलिकति गुम्स्याएरै राखिने ऊ पनि हुन्छ नि त अलि, त्यो भएर तपाईँको मुखबाट प्रशस्त खुलेर आउँदाखेरि चाहिँ अझै मलाई एनर्जी आयो, खुसी लाग्यो।
हजुर। एउटा चिज के हुन्छ भने, के देखिरहेको छ भने, एउटा सिनेमा चलिसकेपछि अलिकति बजारमा आफूलाई खोजिसकेपछि मान्छेमा अलिकति घमण्ड पनि बिस्तारै त्यसरी नै पलाउँछ क्या।
हजुर,
मानवीय स्वभाव पनि हो अधिकांशको। तर पुष्पमा चाहिँ त्यो चाहिँ कहीँ कतै त्यो छनक चाहिँ देखिँदैन। जस्तो मैले पहिला भिडियोमा गर्दाखेरि पुष्पलाई भेटेको थिएँ, आज सर्वाधिक रोजाइको कलाकार हुँदा पनि त्यो परिवर्तन कहीँ देखेको छैन।
सायद मैले त्योभन्दा बढी नै खोजेको छु कि। जस्तै कस्तो हुन्छ भने, यो भन्नुको रिजन चाहिँ मान्छेहरूको आफ्नो नेचर हुन्छ, एज अ ह्युमन बिङ नै जब मान्छेहरू कम्प्लिट फिल गर्छ नि आफूलाई, र म जितेँ है, म गरिरहेको छु, सकिरहेको छु है भन्ने जब त्यो आफैलाई रियलाइज हुन्छ त्यतिखेर चाहिँ मान्छेमा अलिकति घमण्ड आउँछ होला। किनभने एउटा फेज हुन्छ, त्यो फेजमा चाहिँ सबै सानसानो चिजमा पनि टाइम दिन नभ्याउने, केयर गर्न नभ्याउने गरेपछि त्यो टाइममा जब इग्नोर गरिन्छ अनि मान्छेहरूले चाहिँ ए घमण्ड भयो, एटिट्युड आयो, ऊ आयो, ऊ आयो भन्ने कुराहरू आउँछ। सायद मैले जुन तरिकाले चाहिँ तपाईँहरूले अब्जर्भ गर्नुभयो घमण्ड छैन भन्नुभयो, त्यसको लागि thank you होइन। तर एक हिसाबले चाहिँ मलाई लाग्छ घमण्ड गर्ने चाहिँ के को लागि होइन, यो फिल्डमा चाहिँ हिजो एउटा पुस्ता थियो, अहिले आएर एउटा पुस्ता छ, भोलि गएर अरू नै हुन्छ यहाँ। यो फिल्ड त होइन म पुरा अँगालेर बस्छु बुढेसकालसम्म अन्तिम लिड गरिराख्ने भन्ने त त्यो कसैले सोच्दै नसोचे पनि हुन्छ।
सधैँ मैले लिड गरिराख्ने हो।
किनभने एउटा चाम रहन्जेल जुन टाइममा चाहिँ लिड गरिरहेको छ कुनै कलाकारले त्यो टाइममा मात्रै त्यो त्यसको हुन्छ, त्यो समय त्यो दर्शक। जस्तै अस्ति भर्खरै हामीले नेपाली फिल्मको त अहिले छँदैछ इक्जाम्पल, एउटा गोविन्दा एक टाइममा बलिउडमा भयङ्करै मेगा स्टार सुपरस्टार हो नि उहाँ चाहिँ, अनि उहाँको अस्ति भर्खरै एउटा चलचित्र आयो, हलै पाएन भनेर कति विवादहरू आएको थियो। त्यो केस चाहिँ सबै फिल्म इन्डस्ट्रीमा हुन्छ। अनि घमण्ड के को लागि होइन, भोलि गएर त अरू नै हुनु छ। त्यो चिज पनि मलाई रियलाइज हुन्छ। र अर्को चिज चाहिँ मैले अझै पनि इन्कम्प्लिट फिल चाहिँ भएको छु, म जहाँ चाहिँ पुग्नुपर्ने हो, जहाँ चाहिँ मैले गर्नु खोज्ने र जुन चाहिँ म जुन तरिकाले आएको छु त्यसको बल्ल 10% चाहिँ भएको हो कि भन्ने मात्रै फिल छ।
जुन सपना देखिएको थियो त्यो सपना पुरा भएको छैन।
हजुर हजुर, भएको छ।
पुरा हुँदाखेरि पनि त्यति घमण्ड आउनुपर्छ भन्ने पनि छैन। त्यो सधैँ मेरा लागि त्यो सफलता चाहिँ रहँदैन, होइन?
त्यो पनि छैन। हजुर,
केही समयपछि त्यो सफलतामा, त्यो ठाउँमा, त्यो उचाइमा अरू कोही पुग्नुहुन्छ भन्ने कुरामा तपाईँ क्लियर हुनुहुन्छ।
एकदम सही दाइ।
सही विचार, सबैको यस्तै सोच विचार रहनुपर्छ। हामी एउटा चिज के छ भने एउटा फिल्म चल्दाखेरि कसैलाई गन्दैनौँ, गन्नु पर्छ भन्ने पनि ठान्दैनौँ। जब करियर अलिकति ओह्रालो लाग्छ नि अनि अत्तालिन्छौँ, ला मलाई कसैले सपोर्ट गरेन, साथ दिए हुन्थ्यो, यो मान्छेले यो त मेरो आफ्नो हो नि त, यसले सपोर्ट नगरेर हुन्छ मलाई भन्ने हुन्छ। तर त्यो मान्छेले खोज्दाखेरि नभेटिने दिन पनि थिए। अनि आफूले सपोर्ट अरूलाई गरिँदैन, अरूलाई साथ दिँदैन भने अरूले चाहिँ आफ्नो करियर ओह्रालो लागेकोमा बेलामा चाहिँ सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ भन्ने कहीँ छ र? छैन। तर घमण्ड चाहिँ गर्नु हुँदैन, घमण्डले अरूलाई होइन, खाने आफूलाई नै हो। पुष्प खड्कासँग आज कुराकानी गर्नेछु म। तपाईँ पनि केही प्रश्न पुष्पसँग राख्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ 4006533 अनि 4006534मा। भिडियोदेखि सिनेमाको यात्रा यहाँसम्म आइपुग्दाखेरिका अनुभवहरू आजको यो बसाइमा साट्नेछौँ तपाईँहरूसँग। यति बेला दाल भात तरकारीकै गीत हेर्ने चाहना छ तपाईँलाई। गीत फिल्म रिलिज हुनु अगाडि नै तपाईँले अत्यन्तै मन पराउनु भयो, गीत ट्रेलर मन पराउनु भएको छ। सुदन केसीको निर्देशनमा बनेको फिल्म हो। अहिले दाल भात तरकारीको भिजिट भिसामा तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा अहिले भर्खरै बहुप्रतीक्षित फिल्म दाल भात तरकारीको गीत हेरिहाल्नुभयो। चलचित्रमा पुष्प खड्का हुनुहुन्छ, आज मसँग पनि स्टुडियोमा हुनुहुन्छ। चलचित्रमा मात्रै होइन, यो चलचित्र अब शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। अरू कलाकार को को हुनुहुन्छ मैले यहाँ सबैका नाम भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन। तपाईँले गीत हेरिसक्नुभयो, थाहा पाइसक्नुभयो, अरू धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। पुष्पसँगै कुराकानी गरौँ। यो सिनेमा मैले गर्नुपर्छ भन्ने विचार कसरी आयो दाल भात तरकारी?
हजुर, यो सिनेमा गर्नुभन्दा अगाडि केही रिस्क कुराहरू चाहिँ पहिला आइसकेको पनि थियो।
थियो।
जस्तै हामीहरूलाई थाहा छ त्यसै शत्रु घतेमा अरू एक्टरहरू कोही स्याडोमा परे, कोहीले क्रेडिट पाएन भन्ने चाहिँ थियो। त्यसका बावजुद पनि मेरो चाहिँ अब दुईवटा एङ्गलले मैले हेरेको थिएँ, एउटा प्रोफेसनल्ली एउटा पर्सनल्ली। प्रोफेसनल्ली उहाँहरूको ब्रान्ड चाहिँ एउटा अलरेडी इस्टाब्लिस ब्रान्ड हो, एउटा उहाँहरूको भोल्युम ठुलो छ होइन, वर्ल्ड वाइड चाहिँ जुन तरिकाले अघिल्लो चलचित्र र विगतको उहाँहरूको रेपुटेसन छ त्यो तरिकाको एकदम राम्रो र एउटा कलाकारले हेर्ने भनेको सेफ साइड पनि हो, त्यो हिसाबले चाहिँ आफ्नो ठाउँमा थियो। अनि क्यारेक्टर मलाई 31 सिन छ अनि दुईवटा गीत छ भनेर चाहिँ अगाडि कुरा भएको थियो। ल यति भएपछि ठिक छ, 16जना मेजर क्यारेक्टर छौँ हामी दाल भात तरकारीमा, त्यतिमा 31वटा सिन र दुईवटा गीत पाउनु भनेको ठिक छ, योभन्दा बाढी चुडी लिउँ न त, प्रोफेसनल्ली पनि राम्रै हुन्छ भनेर त्यो सोचेँ। अनि पर्सनल मलाई इमोसनल चाहिँ के थियो भने अहिले मेरो सुरु हुँदैछ फिल्मी करियर भर्खर भर्खर, उहाँहरू त लेजेन्ड एक्टरहरू हो, कुनै बेला हामी यो जन्मेकै थिएन, उहाँहरूले यो नेपाली फिल्म इन्डस्ट्री लिड गरेर ल्याउनु भएको व्यक्तित्वहरू हो उहाँहरू चाहिँ होइन। म जोडी के उहाँहरू बसु मामु अघि भन्नुभयो, बसु मामुले 52 वर्ष भएर फिल्म इन्डस्ट्रीमा काम गरेको, अनि आजको हो र उहाँहरूसँग चाहिँ एउटा रिलेसन, एउटा केमिस्ट्री र एउटा उहाँका बिताएका पलहरू, सुटिङ गर्दाखेरिका क्षणहरू, अनि त्यो चाहिँ जब म अहिले काम त गरेँ दाल भात तरकारी एउटा जम्बो टोलीमा, जब म 50 वर्षपछि फर्केर हेर्छु, ओ my God, मैले त्यत्रो लेजेन्ड एक्टरहरूसँग स्क्रिन सेयर गरेको थिएँ, उहाँहरूले भनेका कुराहरू यो थियो, मैले यो चिजहरू सिकेँ उहाँहरूबाट भन्दाखेरि त्यो एउटा अनुभव पनि हुन्छ।
हजुर।
किनभने एज एन एक्टरको लागि चाहिँ प्रुभ गर्नलाई र काम देखाउनलाई एउटा मात्रै चलचित्र हुँदैन, किनकि इक्वल क्रेडिट भन्नाले सोलो क्रेडिट चाहिँ मैले पाउँदिनँ, त्यो मलाई थाहा छ, किनभने त्यत्रो कलाकारहरू हुनुहुन्छ होइन, क्रेडिट त अभियसली
तर सिनेमा चल्दाखेरि त्यसको जस चाहिँ आफूलाई पनि प्राप्त हुन्छ।
अनि इक्वल्ली जान्छ। जस्तै सोलो क्रेडिट मैले पाउँदिनँ, त्यत्रो उसमा चाहिँ फैलिन्छ, तर एउटा मेमोरी पनि हो नि। हामी प्रोफेसनल्ली मात्रै किन, यसपछि सोलो मुभी म गरिहाल्छु नि, अनि यसपछि प्रुभ गर्ने ठाउँमा म प्रुभ गरौँला, थुप्रै समय छ।
यो फिल्म छानिसकेपछि जस्तो योभन्दा अगाडि यो सिनेमा गर्नुभन्दा अगाडि अर्को एउटा फिल्म अनुबन्धित भएर पनि छोड्नुभयो, त्यो फिल्म छक्का पन्जा 3, त्यो छोड्नुको कारण र यो स्वीकार्नुमा केही अन्तर त छ होला नि त।
हजुर, हजुर,
यो फिल्म मेरो करियरका लागि केही बेफाइदा नै गर्न सक्ला भन्ने लाग्यो र यो सिनेमाले मलाई पक्कै पनि फाइदा गर्छ भनेर तुलना गर्दाखेरि।
त्यहाँ के थियो भने अब एज एन एक्टर मैले चुज गर्दाखेरि चाहिँ छक्का पन्जामा सिन अलिक कम थियो सुरुमा, मलाई भन्दाखेरि 10वटा जति सिन छ भन्नुभएको थियो, अनि गीत चाहिँ एउटा मात्रै छ, ग्रुपमा छ। अनि त्यसमाथि यङस्टारहरूमा चाहिँ को छ भन्दाखेरि चाहिँ त्यहाँ दुईजना हुनुहुन्छ, एउटा दीपक दाई र अर्को उसमा चाहिँ। तर दाल भात तरकारीमा चाहिँ यङस्टारहरूमा चाहिँ म र आँचल मात्रै छौँ र अर्को एक्टरमा चाहिँ छैन, किनभने दीपक दाई पनि अहिले हाम्रै रेन्जमा आइराख्नु भएको छ होइन, उहाँलाई त्यो लाइनबाट हटाउनै मिल्दैन।
मिल्दैन,
उहाँले अहिलेको टाइममा पनि हामीलाई नै लिड गरिराख्नु भएको छ, फिल्म इन्डस्ट्रीलाई नै लिड गर्नुभएको छ दीपक दाईले।
लिड गरेर।
यो चिजमा उहाँले प्रुभ गरेर देखाइसक्नु भएको छ फिल्म इन्डस्ट्रीमा। त्यहाँ छ भने त्यहाँ क्रेडिट पनि बाँडिन्छ होइन, फिल्मको मेजोरिटी पनि एउटैतिर ढल्किन्छ। त्यो कारणले चाहिँ मैले यहाँ अलि पल्ला भारी भएको भएर यहाँ चाहिँ सेलेक्ट गरेको।
यो फिल्म अर्को छाडेर यो साइन गर्दाखेरि तपाईँका नजिकका साथीहरूले पुष्प तिमीले गलत गर्यौ है भन्ने बढी थिए या निर्णय सही गरेको भन्ने साथीहरू बढी थिए?
हजुर। कतिपय साथीहरूले गलत गरे पनि भने प्रोफेसनल्ली त्यत्रो ग्रुपमा काम गरेर केही फाइदै छैन, किन काम गरेर स्याडोमा पर्नलाई, यस्तो उ गर्नलाई, अनि अघिल्लो चलचित्र देखेकै छौ किन गर्नु पर्यो भन्दाखेरि चाहिँ कतिपयहरू मान्छेहरूले बुझेर पनि यो वर्ड बोले र नबुझेर पनि यसै यही लाइनमै चाहिँ फोकस गरे। तर मलाई अघि मैले भने जुन चाहिँ एउटा मेमोरी पनि रहोस् न, जिन्दगीमा के छ र, यो पनि एउटा फ्यामिली त हो नि, फिल्म इन्डस्ट्री बिजनेस आफ्नो ठाउँमा छ, यो पनि एउटा फ्यामिली हो नि। जस्तै 40-50 वर्षपछि म उहाँहरूसँग काम गर्ने मौका पाउँदिनँ, अहिलेको समयमा त त्यो मेमोरी चाहिँ कलेक्ट गरेर राखौँ न भन्ने चाहिँ मलाई लाग्यो।
यो फिल्म गर्नुपर्छ भनेर निर्णय तपाईँ आफ्नै निर्णय थियो या कोही व्यक्तिसँग पनि सल्लाह लिएर चाहिँ साइन गर्नुभएको दाल भात तरकारी?
मेरो आफ्नै निर्णय थियो, छैन।
कसैसँग सोध्नु भएन साइन गरिसकेपछि?
छक्का पन्जाको बेला चाहिँ मेरो लगभग आफ्नो निर्णय थियो, त्यसका बावजुद पनि मैले अरूको सल्लाह पनि लिएको थिएँ। अहिले चाहिँ मेरो आफ्नै निर्णय थियो।
लाग्यो मैले अरूको सल्लाह लिँदाखेरि त्यो फिल्म छोड्न पर्यो, अब चाहिँ लिन्न है भन्ने लाग्यो कि लागेन कहीँ कतै?
अरू यसपछि होइन,
यसमा जस्तो छक्का पनि सल्लाह अरूको नि लिँदाखेरि त्यो छोड्न कहीँ कतै छोड्नु पर्यो होला, यसमा चाहिँ होइन भइहाल्यो, म सोध्दै सोध्दिनँ कसैसँग, निर्णय गर्छु साइन गर्छु भनेर
अहिले एक दुई ठाउँमा त मैले सोधेँ पनि होला, तर कन्फ्युज भएर सोधिनँ। उहाँहरूको सल्लाह रेस्पोन्स के छ भनेर म जहिले पनि सोध्छु, किनभने गार्जनहरू पनि हुनुहुन्छ। एउटा मोनिटरिङ गर्दाखेरि चाहिँ कतिपय चिजहरू मैले बुझेको हुँदैन फिल्म इन्डस्ट्री सम्बन्धी, त्यो चिजमा चाहिँ मैले लिनुपर्छ नलेज। र मेरो एज अ ह्युमन बिङ मेरो नेचर के छ भने मलाई कुनै पनि चिज डिसिजन गर्न अलिक टाइम लाग्छ, एकदमै थोरै टाइम लाग्छ। म एकदमै सोध्छु यसको फाइदा बेफाइदा, यो गर्ने नगर्ने, के गरौँ यता गरौँ भनेर एकदम टाइम चाहिँ लाग्छ। क्विक डिसिजनभित्र चाहिँ म पर्दिनँ। जब मैले डिसिजन लिन्छु त्यसपछि म कहिले पनि रिग्रेट गर्दिनँ, कहिल्यै पछ्ताउँदिनँ र आजसम्म कुनै रेकर्ड छैन, पश्चाताप छैन।
अहिलेसम्म कुनै कुरामा पनि पश्चाताप छैन।
र अरूको सल्लाह लिए पनि फेरि डिसिजन चाहिँ अन्तमा मेरो मात्रै हुन्छ। अरू साथीहरू हुनुहुन्छ नि, उहाँहरूले भन्छन् ए त्यो सोध्ने मात्रै हो, गर्ने आफ्नै हो, किन सोध्नु पऱ्यो भनेर पनि भन्छन्।
साँच्चै पुष्पको करियरप्रति एकदमै चिन्ता गर्ने निर्माता निर्देशक कलाकार को हुनुहुन्छ? आत्मैदेखि साँच्चै नै मेरो चिन्ता गर्ने व्यक्ति चाहिँ यो है भनेर पुष्पले आज
मेरो चाहिँ सबभन्दा चाहिँ म नै हो नम्बर वानमा होइन। त्यसपछि मेरो फ्यामिली आउँछ, जहाँसम्म चाहिँ भाइ बहिनीहरूले चाहिँ जुन चाहिँ डेप्थमा बुझेका छन्। अनि प्रोफेसनल्ली चाहिँ अब एकदमै चाहिँ हाम्रो जस्तै जसको चलचित्र म अहिले मारुनी गरिरहेको छु, हाम्रो पुनम छेत्री गौतम दिदी अनि भिनाजु कृष्ण गौतम, उहाँहरूले चाहिँ मलाई आफ्नो फिल दिनुहुन्छ, मलाई एउटा फ्यामिलीको बावजुद। अनि त्यसपछि अर्को नवल नेपाल दाई हुनुहुन्छ, जसमा चाहिँ मङ्गलममा चाहिँ उहाँले तपाईँ गर्न सक्नुहुन्छ, तपाईँमा यो पोटेन्सियल छ अभिनयको भन्दाखेरि उहाँले प्रुभ पनि गराएर देखाउनु भयो। अनि उहाँहरू नै जोडेर म अहिले चलचित्र मारुनी गरिरहेको छु। अनि पुनम दिदी र कृष्ण भिनाजुसँग चाहिँ किन छ भन्दाखेरि अझै पनि चलचित्र चाहिँ मैले एज अ सपोर्टिङ क्यारेक्टर गरेको थिएँ, जुन चलचित्र चाहिँ उहाँले नै प्रड्युस गर्नुभएको थियो। अझै पनि एउटा इमोसनल्ली चाहिँ त्यो कारणले पनि जोडिएँ।
त्यस कारणले पनि मारुनीमा जोडियौँ भन्ने लाग्छ।
अनि उहाँहरूसँग फ्यामिली रिलेसन पनि छ, उहाँहरू जहिले पनि अपडेटमै थिएँ म त्यो टाइममा।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रमा आज म पुष्प खड्कासँग कुराकानी गरिरहेको छु। तपाईँले अत्यन्तै मन पराएको कलाकार, धेरै म्युजिक भिडियोमा हेर्नुभयो, सिनेमाको सङ्ख्या भने कम छ, दुईवटा मात्रै सिनेमा रिलिज भएको छ, दर्पण छाया 2 र मङ्गलम। मङ्गलममा पुष्पको काम अत्यन्तै मन पराउनु भयो तपाईँले, धेरै अवार्डहरू पनि प्राप्त भयो। त्यस्तै गरेर अब दाल भात तरकारी तेस्रो सिनेमा रिलिज हुँदैछ। मारुनी अहिले छायाङ्कन भइरहेको छ, अब छायाङ्कनको अन्तिम चरणमा छ। भदौ महिनालाई प्रदर्शनको मिति पनि तोकिएको छ। दाल भात तरकारी तपाईँले अत्यन्तै हेर्न चाहेको, मन मस्तिष्कमा राखेको फिल्म, अब शुक्रबार हेर्न जानुपर्छ भनेर राखेको फिल्म, त्यसै चलचित्रको मुख्य हिस्सा पुष्पसँग आज कुराकानी गरिरहेको छु। घमण्ड कहीँ कतै छैन, अघि मैले भनिहालेँ। अब दर्पण छाया 2 देखि मङ्गलम, त्यस्तै गरेर दाल भात तरकारी, मारुनीसम्मको अनुभव त सेयर गर्ने नै छौँ। तपाईँ पनि केही प्रश्न राख्न चाहनुहुन्छ भनेदेखि कल गर्न सक्नुहुन्छ 4006533 अनि 4006534मा। यति बेला भने मङ्गलम, नवल नेपालको निर्देशनमा बनेको फिल्म मङ्गलमको यो गीत तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ इमेज च्यानलमा 4006533 अनि 4006534मा कल गर्न सक्नुहुन्छ। आज पुष्प खड्का हुनुहुन्छ। पुष्प खड्का अभिनीत चलचित्र दाल भात तरकारी यही शुक्रबारदेखि प्रदर्शनमा आउँदैछ। प्रत्यक्ष फिल्म हो। अहिले अर्को चलचित्रको छायाङ्कनमा हुनुहुन्छ मारुनी, नवल नेपालको निर्देशनमा बनिरहेको चलचित्र हो। छायाङ्कन धम्माधम भइरहेको छ मारुनीको पनि। धेरै कुराहरू गर्नेछौँ। कस्तो रहेछ फिल्मी यात्रा, कस्तो लागिरहेको छ? जे सोचिएको थियो, जे देखिएको थियो त्यस्तै रहेछ कि सोचेको भन्दा गाह्रो रहेछ आफूले चाहेको क्षेत्र?
गाह्रो त छ, गाह्रो चाहिँ एकदमै छ। फेरि जस्तै मेरो लागि दुईवटा स्टेप थियो यो मिडिया इन्डस्ट्रीमा, एउटा म्युजिक भिडियो फिल्ड र एउटा फिल्म इन्डस्ट्री। म्युजिक भिडियो फिल्डमा यति फास्ट आएँ नि, मलाई स्ट्रगल कहीँ गर्नै परेन। सुरुमा फर्स्ट डेब्यू गर्न चाहिँ एकदमै गाह्रो भएको थियो, जुन चाहिँ फर्स्ट भिडियोको लागि ट्रस्टमा तुरुन्तै कसैले ट्रस्ट गरेन। जति म्युजिक भिडियो डिरेक्टरहरूलाई भेट्दाखेरि पनि उहाँहरूले हुन्छ बोलाउँला भनेर भन्नुभयो, त्यो अलग कुरा थियो, त्यो स्ट्रगल थियो। यदि मैले काम हाम्रो स्वर्गीय आलोक नेम्बाङ सर हुनुहुन्थ्यो, उहाँले जब मलाई समातेर एउटा भिडियो गराउनु भयो सानो रोलमा, त्यसपछि मैले भिडियो फिल्डमा कसैले पनि फर्केर हेर्नु परेन। अनि फिल्म इन्डस्ट्रीमा चाहिँ अझै पनि त सपोर्टिङमा गरेको थिएँ, त्यो अलग्गै भइहाल्यो। डेब्यू फिल्म चाहिँ मैले दर्पण छाया 2 गरेँ। अनि त्यो गरिसके जस्तै भिडियोमा फर्स्ट गरिसकेपछि त एकदमै सजिलो भयो नि त मलाई मुभ गर्न, तर दर्पण छाया गरिसकेपछि मलाई मुभ गर्न एक पाइला सार्न पनि करोडौँ पाइला जस्तो फिल भयो क्या, त्यति स्टप भन्ने फिल स्टप चाहिँ आयो,
असफल फिल्म असफल हुँदा त्यति गाह्रो हुँदो रहेछ है।
त्यति गाह्रो। त्यसमाथि डेब्यू असफल हुँदा त त्यो त मेरो जति कसले भोगेको होला। मान्छेहरूले भन्थ्यो दर्पण छाया 2 जस्तो ब्यानर नेपाली फिल्म इन्डस्ट्रीको इतिहास रचेको दर्पण छायाले वानले, अनि त्यसमाथि नेपाली फिल्म इन्डस्ट्रीको भेटरान डिरेक्टर तुलसी घिमिरे, त्यत्रो उहाँहरूसँग फर्स्ट मुभी नै काम गर्दाखेरि तिमी जति लकी मान्छे को छ र भनेर यो शब्दहरू यो लाइनहरू सुनिन्थ्यो।
सम्पूर्ण दोष चाहिँ आफूमाथि आयो है त्यति
अनि जब ड्याङ्ग फिल्म ढल्यो नि, अनि त्यसपछि त ओ my God, मान्छेहरूको थट रेस्पोन्स त्यो चाहिँ टोटल्ली डिफ्रेन्ट पाएँ मैले, कसैले के गर्नै छोडेँ। अनि धन्नै मैले अब लकिली भनौँ या के कारणले हो होइन, टाइमको कारणले हो या कसरी, दर्पण छाया रिलिज हुनुभन्दा अगाडि मैले मङ्गलम खेलिसकेको थिएँ।
यति भएको चाहिँ त्यो हो।
यदि अहिले फर्केर हेर्दाखेरि यदि मैले त्यो टाइममा चाहिँ अर्को फिल्म मैले नगरेको भए र मङ्गलम नगरेको भए यो स्थानमा पुग्न मलाई धेरै गाह्रो हुन्थ्यो।
आज यो स्थानमा चाहिँ पुष्प नहुन पनि
यसको ट्रिपल भन्दा पनि बढी स्ट्रगल अझै गाह्रो हुन्थ्यो, मलाई अझै टाइम लाग्थ्यो यो ठाउँमा आउन।
गाह्रो है एउटा सिनेमा नचल्दाखेरि।
एकदम एकदमै। कस्तो हुन्छ भने यो फिल्म इन्डस्ट्री भनेको चाहिँ एकदम डिपेन्डेन्ट फिल्ड हो। लिड गरेको बेला चाहिँ उसको कब्जामा हुन्छ, या कलाकार होस् या डिरेक्टर होस् या प्रड्युसर होस् होइन। जस्तै ब्यानर इस्टाब्लिस छ भनेपछि उसको अन्डरमा हुन्छ को डिरेक्टर राख्ने, यो ए ल को कलाकार यो नै ए नराख्ने यो, उहाँहरूसँग थुप्रै चोइस छ। डिरेक्टर एकदमै ब्रान्ड भइसकेको छ भने चाहिँ यो चोइस उसँग अप्सनहरू धेरै छ। कलाकार पनि एकदमै भने यो ब्यानरमा म काम गरौँ कि नगरौँ भनेर त्यो अप्सन हुन्छ। जब ठिक ठिकैको हुन्छ नि त्यो टाइममा चाहिँ गाह्रो हुन्छ। जस्तै ठुलो ब्यानरमा छ, अब चलेको कलाकारहरू थुप्रै छ भने यदि त्यो कलाकारले राम्रो ब्यानर पाएन भने त त्यो पनि त जान्छ नि त, किनभने कलाकार मेकरमा डिपेन्ड छ, कलाकार डिरेक्टरमा डिपेन्ड छ। हो त्यो डिपेन्ड भएर हुने कारणले चाहिँ अलिकता गाह्रो चाहिँ हुन्छ उठ्न।
आज यहाँ आफूलाई पाउँदाखेरि कस्तो लाग्दो रहेछ? योभन्दा अगाडि चाहिँ कसैको सफलता देखेर म यो स्थानमा यो उचाइमा पुग्छु भनेर तपाईँले करियर सुरुवात गर्दाखेरि यो उचाइमा हुने अनुहार को हुनुहुन्थ्यो?
निखिल दाई हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ, जब म 11मा पढ्थेँ। उहाँको त्यो हलमा लागेको पोस्टरहरू हेर्दाखेरि अनि उहाँको फिल्म हेर्न यस्तो हुन्थ्यो कि दर्शकहरूको भिड, त्यो क्रेजको एउटा लोभ चाहिँ मलाई लागेको हो। तर एक्टर बन्नुपर्छ भन्ने चाहिँ त्यो एउटा राम्रो एक्टर बन्नुपर्छ, हिरो बन्नुपर्छ, राम्रो डान्स गर्नुपर्छ, राम्रो फाइट हान्नुपर्छ, राम्रो डायलग बोल्नुपर्छ भन्ने त्यो चाहिँ मेरो स्कुल लेभलदेखि नै थियो भित्र मनमा।
अहिले जस्तो केही समय अगाडि एउटा फिल्मका लागि अलिकति पारिश्रमिक झन्डै 30 लाखको हाराहारीमा पुष्पले माग गरेको भन्ने कुराहरू पनि आयो। यो कुरामा सत्यता कतिको छ? त्यो माग्नु चाहिँ साँच्चै मैले त्यति पारिश्रमिक चाहिँ लिने अधिकार मेरो हो, म त्यति लगानी चाहिँ निर्माताको सुरक्षित गर्न चाहिँ सक्छु है, म त्यसरी नै त्यो पारिश्रमिक लिए बराबरको काम गर्न सक्छु है भनेर आफूले पाउने अधिकार बराबरको पारिश्रमिक माग्नु भएको हो, या सिनेमा ठिकै लाग्यो होइन सकेसम्म नगरौँ न त, आए ठिकै छ नआए पनि ठिकै छ केही छैन भन्ने किसिमले त्यो डिमान्ड गरे रकम थियो?
30 लाख मैले मागेको साँचो हो होइन। र त्यो न्युज एउटा कन्ट्रोभर्सी लियो मार्केटमा, मिडियामा, र कतिपय नेगेटिभ कुराहरू पनि आए, कतिपय पोजिटिभ कुराहरू पनि आए, कतिपय ठिकै हो पनि भने। त्यसको पछाडिको रिजन के थियो भने 10 देखि 12 महिनाको सेड्युल थियो। त्यो बिचमा अरू काम केही पनि गर्न नपाउने, जस्तै चाहेर पनि गर्न नमिल्ने, किनभने अर्को मुभी गर्नलाई त फेरि 3-4 महिनाको ग्याप चाहिन्छ नि त, त्यो टाइम चाहिँ नमिल्ने। त्यसको बडीको ट्रान्सफर्मेसनदेखि लिएर कपाल खौरिनेदेखि लिएर अनि त्यो चेन्ज ल्याउनका लागि त टाइम लाग्छ। त्यत्रो जिममा चेन्ज ल्याउन सक्नु, हामी एज अ नेपाली एक्टर नेपाली खानामा कन्सन्ट्रेट भयो भने एक महिनामा कम्तीमा पनि 2 लाखभन्दा बढी खर्च हुन्छ। मैले चलचित्र मारुनीमा मैले खर्च गरेको पनि छु जिममा मात्रै। ज्यान बनाउन त्यति गाह्रो छ, किनभने हाम्रो जुन चाहिँ भात रोटीमा तरकारीमा पाउँछ नि त्यो केही पाउँदै पाउँदैन।
गाह्रो छ।
अनि यहाँ जुन सप्लिमेन्टहरू आउँछ सब डुप्लिकेट आउँछ। इभन त्यो ब्रोइलर चिकनहरूमा पनि सिरिन्ज हानेकोहरू हुन्छ, त्यो पनि जति जिउमा इफेक्ट गर्नुपर्ने त्यो इफेक्ट गर्दै गर्दैन। त्यो माहौलमा हाम्रो नेपालीहरूलाई अझै गाह्रो छ होइन। अनि 10 महिनाको उसमा चाहिँ मैले 30 लाख भन्यो भने 12 महिनाको भयो भने एक महिनाको 2.5 लाखसम्म पऱ्यो।
2.5 लाख।
अनि एउटा रेन्टमा बस्ने मान्छे, हामी त बाहिरैबाट आएको काठमाडौँमा, सिधा कुरा होइन। अनि रेन्टमा बस्नलाई एउटा कलाकारलाई मेन्टेन गर्न चाहिँ 2.5 लाखले पुग्छ जस्तो लाग्दैन मलाई।
टक्क हेर्दाखेरि 30 लाख धेरै भयो, तर एक वर्षसम्म 30 लाख भनेको त केही पनि होइन,
हो, त्यो कम थियो। त्यो कुरा चाहिँ कसैले बुझेन,
बुझ्नु जरुरी छ।
बुझ्नु जरुरी छ।
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ, पुष्प खड्कासँग कुराकानी गरिरहेको छु। 30 लाखको धेरै समाचारहरू आए, तपाईँले पढ्नु पनि भयो होला, कतै हेर्नु पनि भयो होला। कारण के रहेछ, खास कारण अहिले कार्यक्रम चलचित्र मार्फत तपाईँले थाहा पाइहाल्नुभयो। यति बेला अर्को एउटा गीत, वीरविक्रम 2 फिल्मको जेठ 3 गतेदेखि प्रदर्शनमा आउने चलचित्रको गीत तपाईँका लागि। कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रको निर्धारित समय आज लगभग लगभग अब सकिन लागिसकेको छ। अन्तिम अन्तिममा छु म। दाल भात तरकारी अब शुक्रबारदेखि प्रदर्शनमा आउने फिल्म हो। पुष्प खड्का प्रमुख भूमिकामा हुनुहुन्छ। पुष्पसँग आज कुराकानी गरिरहेको छु। धेरै कुराहरू अझै बाँकी नै छन्। अब फेरि अहिले रेडियोतिर पनि तपाईँ सुन्न सक्नुहुन्छ। आगामी दिनहरूमा फेरि बाँकी कुराहरू, बाँकी प्रसङ्ग कोट्याउँला। अन्तिममा दाल भात तरकारी अनि मारुनीको पर्खाइमा हुने दर्शकलाई, अहिले कार्यक्रम चलचित्र हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
थोरै जोड्न पाएँ, तपाईँले अन्तिम समय आइसकेको छ भन्दाखेरि ला नआएको भए हुन्थ्यो नि भन्ने जस्तो भयो कि मलाई। अन्तमा अब त्यही हो, अब केही कुराहरू हामीले गऱ्यौँ। अहिलेसम्मको मेरो इन्फर्मेसनहरू पनि दर्शकहरूलाई कतिपय कुराहरू थाहा थिएन होला, थाहा पाउनुभयो उहाँहरूले। कुनै पनि एक्टर सक्सेस हुनुको लागि चाहिँ दर्शकहरूको, फ्यानहरूको हात चाहिँ एकदमै ठुलो हुन्छ। उहाँहरूको माया र उहाँहरूको साथ बिना चाहिँ कुनै पनि एक्टर कहीँ पनि पुग्दैन। उहाँहरूको सपोर्ट चाहिँ एकदमै चाहिन्छ र उहाँहरूको त्यो एनर्जी, त्यो साथ, मायाले नै हामीहरूलाई अझ ऊर्जा थपेर झन् अगाडि बढ्ने हौसला चाहिँ मिल्छ। त्यो कारणले अब यही मेरो फिल्मी जर्नीमा पनि भर्खरै दुईवटा फिल्म रिलिज भएको छ, यसपछि दाल भात तरकारी आइरहेको छ, अनि त्यसपछि मारुनी आउँदैछ। मलाई पनि साथ दिनुहोस् होइन, म पनि काम गरेर प्रुभ गर्न चाहन्छु यो फिल्डमा। र दाल भात तरकारी एउटा फ्यामिली ड्रामा र हाम्रै नेपालीपन झल्किने एकदम अर्ग्यानिक कथा छ।
जसमा अहिलेको टाइममा चाहिँ नेपालको प्रत्येक घरहरूबाट प्रत्येक सदस्य विदेश जानुपर्छ भन्ने जुन ट्रेन्ड छ, हाम्रो युएस, युके, अस्ट्रेलिया त्यतातिर नै जानुपर्छ, त्यहीँ पढ्नुपर्छ भन्दाखेरि हो त्यो ट्रेनलाई चाहिँ एउटा झट्का चाहिँ दिन्छ हाम्रो दाल भात तरकारीले। किनभने जतिपय मान्छेहरू बाहिर गए पनि पढ्ने एउटा माध्यम भए पनि सबै मान्छेहरू म्याक्सिमम् 50% भन्दा बढी चाहिँ पैसा कमाउने उद्देश्यले मात्रै जान्छन्। हो त्यो बेसिक चिज हामी नेपालमा किन गर्न सकिरहेका छैनौँ, यो चिज चाहिँ हाम्रो दाल भात तरकारीले दिनेछ। र एउटा म्यासेज चाहिँ सबै होइन विदेशै नजानुहोस् भन्न खोजे होइन, विदेश जानुहोस् तर रहरले जानु परोस्, बाध्यताले मेरो फिल्म के अरे लाइफ बनाउनु छ, बाध्यताको जुन चाहिँ बेसिक लाइफको लागि चाहिँ बाहिरसम्म चाहिँ धाउनुपर्ने जब स्थिति हुन्छ त्यो चाहिँ नेपाली नागरिकको लागि एउटा दुःखदीय पनि कुरा हो त्यो चाहिँ। र त्यो म्यासेज चाहिँ हाम्रो दाल भात तरकारीले मजाले दिनेछ, इन्जोय गराउनेछ तपाईँहरूलाई, बोरिङ कहीँ पनि गराउने छैन। प्लिज वैशाख 20 गतेदेखि आएर हलमा चाहिँ साथ दिनुहोस्। यहाँहरूको प्रतिक्रियाको लागि म कुरिरहेको छु। Thank you so much.
तपाईँको चलचित्रको यात्राको जुन ग्राफ उकालो चढिरहेको छ नि, अझै धेरै उचाइमा पुगोस्, धेरै उकालो चढ्नु छ।
हजुर, thank you so much भाइ,
धेरै धेरै सफलताको शुभकामना। आगामी दिनहरूमा पनि राम्रा सिनेमाहरूमा अभिनय गर्दै जानुहोस्, शुभकामना। समयका लागि पनि धन्यवाद।
Thank you so much.
कार्यक्रम चलचित्र हेरिराख्नु भएको छ। चलचित्रको निर्धारित समय आजका लागि सकिने लाग्यो। आजका अतिथि पुष्प खड्का र मलाई पनि बिदा दिनुहोस्। हाम्रो मनभित्र नेपाली चलचित्र हेर्दै गर्नुहोस् इमेज च्यानल। नमस्कार।